मलाई चाहिँ कुखुरा पनि अब बेच्ने भएछन्, ठुल्ठुला भइसके।
धेरै तातो छ।
मामा चाहिँ यहाँ यस्तै बस्नु भएको छ ट्याक्क लाएर, handsome in the town city. ए
के गर्ने हो नि?
ढुङ्गै भेटेन यार, तनाव भयो त हौ, तनाव हो। फर्ममा चाहिँ मस्त लाग्छन् घाम, कुखुरा चाहिँ मस्त घाम तापिरहन्। हेलो साथीहरू, good morning, welcome back to my new video, new day new vlog है। आज चाहिँ म धान सुकाउन जाँदैछु है। हाम्रोमा चाहिँ घाम लाग्दैन, ए यस्तो रहेको छ, घामै लाग्दैन हाम्रोतिर। यता वारीतिर चाहिँ घाम लागेको छ है, सर घाम लागेको छ। अब चाहिँ म धान सुकाउने कार्यक्रमतिर लागिसकेँ बिहान बिहान। हाम्रोतिर चाहिँ लाग्दैन कि, घामै लाग्दैन, त्यो भएर अब यहाँ चाहिँ टक्क धान सुकाउनु पऱ्यो। चामल पनि सिद्धिएको छ, चामल पनि खानु पऱ्यो, कुटाउनु पऱ्यो। गाउँले जीवन यस्तै हो है। अब चाहिँ म धान सुकाउनु जाँदैछु। गाह्रो छ नि हौ, गाह्रो छ, गाउँले जीवन बाँच्न गाह्रो छ। आइसकेको छ हाम्रो चाहिँ कुखुरा चाहिँ टक्क घाम तापिरहन्, दाना खाँदैछन् कुखुराले। कुखुरा चाहिँ बेच्ने भइसकेको छन् ठुल्ठुला। हाम्रो बाजेलाई चाहिँ के भएछ है?
हजुर, म घरतिर जाने पनि बनेको, घर जाने पनि बनेको।
हँ, काममा जान सक्दैन?
म बिमारले जब बनत भएको।
के भयो?
के हो नि यो सोटे हो कि प्राणी के हो रे?
फुल्लो
फुल्लो के
खानी बोइलर
रोक्सी
रक्सी।
अँ
रक्सी त झ्याटो चिसो पोते हो कर।
अँ
छोराले बोल्नु भएको बिहानै जानु पनि बोल्नु भएको झोला पनि पारीबाट।
कसले जाला भन्थ्यो?
छोराले के अँ जाने जौला पनि बोल्नुहुन्थ्यो कि होइन, म पनि उहाँसम्म बाउडुलासम्म जानेछ।
अँ पैसो
अनि उहीसँग सँगै हिसाबले पनि बोल्नु भएको 8 बजी पछि पनि गइयो सानो सानो जाने दुईटा मिले जाने हो र के
ए त्यो जाने हो रे। ए जान्छ त्यो, आज मेला हेर्न जाने भन्थ्यो
कुना
प्रकाशले।
मिलाएर जानु पऱ्यो।
हाम्रो चाहिँ कुखुरा पनि अब बेच्ने भएछन्, ठुल्ठुला भइसके, पुरा खाइरहेछन्। यस्तै रहेको छ, घाम लगाइरहेछ गाउँको अर्ग्यानिक ब्रोइलर। अब चाहिँ हामीले ट्याक्क लाएर घाम ताप्दै बिसुन सुकाउँदै गर्छौँ उता। ल साथीहरू, हाम्रो चाहिँ धान सुकाइ कार्यक्रम भयो है। ए धान सुकाइ चाहिँ भइसक्यो, सर्लक्क लाएर धान सुकाइयो। लगभग 2 मुरी धान सुकाइयो होइन, 2 मुरी धान सुकाइयो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ घरतिर। ल अब चाहिँ साँझ एकैचोटि उठाउन आउने हो। ए ट्याक्क लाएर धान चाहिँ सुकाइयो। अब चाहिँ घर जाने, खानासाना खाने। अब घरतिर पनि लाग्यो ती घाम चाहिँ टक्क पारीतिर।
घरतिर पनि घाम लागिसक्यो। अब चाहिँ घाम चाहिँ उहीँ घरै गएर ताप्ने हो है, यस्तै रहेको छ।
Few moments later.
ल साथीहरू, अहिले चाहिँ टक्क खानासाना खाइयो, अनि त्यसपछि घरतिर कामसाम पनि गर्नु पर्यो है। के गर्ने, घरमा कामसाम गरेर सकेर म चाहिँ अब यसो कपडा धुन जानु पर्यो भनेर यी पुरा कपडा लिएर, यति धेरै कपडा लिएर आएको छु। यस्तै छ है। अब चाहिँ मस्त कपडा धुनु पर्यो, एक्लै छु है, के गर्ने, कपडा धुनु पर्यो, लाउन पर्यो, जाडो छ, नुहाइधुवाइ कार्यक्रम यस्तै छ है। म चाहिँ हाम्रो चाहिँ खोला रहेको छ, खोलामा मस्त कपडा धुनु पर्यो। छैन कहाँ यार यहाँ धुने ठाउँ त, यता रहेछ कुनातिर, यहाँ चाहिँ छ, कुनातिर रहेछ। छनलाई यो ढुङ्गा चाहिँ यसमा धुनुपर्छ कि पानी फेरि आएको छैन यसमा। अहो गाह्रो भयो त हौ, अलि माथितिर जानु पर्यो त, माथितिर छ कि। आहा यस्तै रहेको छ साथीहरू है। भिडियो हेर्नुहोस् लास्टसम्म, गाउँले जीवन के गर्ने गर्नै पर्यो। ओहो ऐसेलुको काँडाले गोप्छ त मलाई त, हेप्छ कि क्या हो, हेप्छ मलाई, हेप्छ। यहाँ पनि छैन त यार, कपडा धुने ठाउँै भएन क्या यहाँ त अरूभन्दा पनि। कपडा चाहिँ मैले टन्नै लिएको छु यी कपडा, जुत्ताहरू रहेको छ। धुनी चाहिँ यहीँ हो, यो ढुङ्गो पनि फोहोर छ, कहाँ धुनी रहेछ यो, तनाव भयो त हौ मलाई त। ढुङ्गा त छैन त यार कपडा धुने जस्तो। ओहो त्यहाँ रहेछ एउटा ढुङ्गा चाहिँ, तर यहाँ चाहिँ पानी गएको छैन क्या फेरि, यहाँ पानी गएको छैन, ढुङ्गै भेटेन क्या अरूभन्दा पनि। अब चाहिँ म यही गराउँछु, यो पानीलाई चाहिँ यता हाल्नु पर्यो, अनि त्यसपछि ट्याक्क लाएर कपडा धुनु पर्यो भनेको, खोइ ढुङ्गै भेटेन यार। तनाव भयो त हौ, तनाव हो। कपडा चाहिँ टन्नै छ क्या फेरि, म चाहिँ यसमा धुनुपर्छ क्या यो ढुङ्गामा। ल म चाहिँ मिलाएर एडजस्ट गरेर धुन्छु यतैतिर है त। ल हेर्नुहोस् है त लास्टसम्म भिडियो। चिसो छ, चिसो महिना पुसैको।
ल साथीहरू फाइनल्ली नुहाइ धुवाइ कपडा सपडा धोएर पनि सकियो। ए कपडा चाहिँ सब धोएर सकियो। यति कपडा धोइयो, जुत्ता धोइयो, ज्याकेट धोइयो, सकियो। यहाँ चाहिँ बेलौती रहेछ, अब बेलौती चाहिँ खानु पर्यो है। अब चाहिँ बेलौती खानु पर्यो। अम्बा मिठो छ मिठो। ल साथीहरू फाइनल्ली आज चाहिँ नुहाइ धुवाइ गरेर सकियो है। मैले कपडा चाहिँ कोही यता यता सुकाए, प्यान्टहरू चाहिँ। अब अरू कपडा सुकाउन चाहिँ म यहाँ माथि जान्छु। हाम्रोतिर त घाम गइसक्यो फेरि, ए घामै लाग्दैनन्, गर्मीमा चाहिँ मस्त हुन्छ। म चाहिँ अब यहाँ जान्छु। म चाहिँ अब त्यो बिहान धान सुकाएको ठाउँमा जान्छु है। अब चाहिँ कपडा चाहिँ मैले यता जुत्ताहरू यहाँ सुकाएँ, कपडा चाहिँ यता सुकाएँ आधी चाहिँ। अब आधी चाहिँ म माथि लिएर जान्छु। यो ज्याकेट पनि गरुङ्गो भयो कि लास्टै गरुङ्गो भयो। अब यो चाहिँ म माथि लिएर जान्छु अनि त्यसपछि उतातिर सुकाउँछु है त। ल आज चाहिँ फाइनल्ली नुहाइधुवाइ गरेर सकियो, फ्रेस भयो। अब चाहिँ कपडा सुकाउनतिर लागेँ म। ल कपडा पनि सुकाइयो, यहाँ चाहिँ टक्क लगाएर पारी चाहिँ घाम गयो पुरै, सकियो घाम। यहाँ चाहिँ सुकाइयो, फर्ममा चाहिँ मस्त लाग्छन् घाम। कुखुरा चाहिँ मस्त घाम तापिरहन्।
दाइ कता हुनुहुन्छ भाउजू?
त्यहाँ अरू दाइले पनि
त्यही खोला जाँदा
होला
हाम्रो त यहाँ ठेकदार साहब आउनुभयो।
स्याउ खोल्छु।
ठेकदार साहब,
के गर्नु आउनु?
अरे ठेकदार साहब किन लुक्नुहुन्छ यार तपाईँ यार?
तपाईँको त्यो सल्लो र त्यो अलि मन्दिरखेरि कहिले आएको अरे यो सल्लो?
त तपाईँले साथी हान्ने कहिले हो? मलाई यहाँ रिस उठ्यो अहिले।
हाम्रो यहाँ चाहिँ मामा आएर बस्नु भएको छ,
त्यो त्यति बेच्ने नि त हाम्रो अरू अलिक चाँडै घाम लाग्थेको।
बाले चाहिँ चोय काट्न लाग्नु भएको छ।
कौन सल्लो है भाउजू?
तपाईँ कहिले भोलि जानुहुन्छ?
यता यता ढालेर
भोलि जान्छ
लान्छ भन्छ?
चाँडै लाग्दा लाग्छ नि।
भन्छ के गर्छ?
कौन सल्लो हो?
लान्छ लान्छ।
ऊ त्यति देखिन्छ यति यो कहिले आएको अरे तल देखिनेको सल्लो के त्यो त्यति हाम्रो घर अलि माथि छ एउटा सल्लो,
त्यो सिङ्गल, त्यही सल्लो सिङ्गल देखिन् त्यही।
भिडियो नगर्ने।
त्यो कहिले आएको पर्छ अरे।
हाम्रो ठेकदार साहब चाहिँ यता आउनु भएको छ। यी ठेकदार साहबले आज एउटा ब्रोइलर ट्याक्क काटेर खुवाउनु न।
फेरि अलि माथि यो बेच्नेको के ठुलो सल्लो।
ल बा के हो कुरो? एउटा कुखुरो हो कि नै ठेकदार साहबले?
हो।
हो एउटा कुखुरो र ट्याक्क के अरे लोकल रक्सी ट्याक्क।
आज देखा पनि
ल यहाँ मामा पनि आउन ट्याक्क यहाँ। अब कसको हुन्छ यहाँ बहुमत?
ठेलाले यहाँ खुवाउनु लाग्यो।
खुवाउँछु भन्छ गर।
आएन दिनु झरेन।
मामा त यहाँ यस्तरी बस्नु भएको छ ट्याक्क लाएर, handsome in the town city. ए
सुत्नु
के गर्ने हो नि यो? को हो र?
रमाइलो छ रमाइलो।
को हो?
भलक भलक
के अनि सोही हुन्?
बिसुन सुकिरहेछ यहाँ टक्क मामा आउनुभयो। हाम्रो त यहाँ सङ्गठन बढी छ आज। आज ठेकदार साहबले एउटा कुखुरो चाहिँ खुवाउनुहुन्छ।
के भन्छ यसले?
ल साथीहरू रमाइलो भयो एकछिन है, घाम पनि गए, ठ्याक्क धान पनि सुकाएर ए धान पनि उठाएर यस्तो गरेर राख्यो। ल आजको लागि भिडियो यति नै। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला च्यानललाई। ल अर्को भिडियोमा भेटौँला, बाई।